इन्द्रजीले राज्यबाट स्टार्ट गर्नुभयो, स्टेटबाट। म चाहिँ अब आज दिएको टपिकको सुरुवात चाहिँ म डिसेन्ट, डेमोक्रेसी र डिसेन्टबाट गरौँ, किनभने रेभोल्युसन, रिभोल्ट, रेभोल्युसन, मुभमेन्ट जे नै पनि किन हुन्छ भन्दाखेरि एउटा असहमति अथवा डिसेन्ट, डिससेटिस्फ्याक्सनबाट हुन्छ। सो डिसेन्टबाट स्टार्ट गरौँ र त्यसपछि हामीले डिसेन्ट, कन्सेन्ट र ग्रेटर गुडको एउटा आस्पेक्ट बुझेर अनि त्यसपछि अनि अलिकति अगाडि जान्छु म। सो डिसेन्ट अथवा असहमतिलाई चाहिँ कसरी हेरिन्छ भन्दाखेरि चाहिँ यो डेमोक्रेसीको ब्लड लाइन अथवा यो लाइफ लाइन जे भने पनि अथवा कर्नरस्टोन जे भने पनि त्यसरी हेरिन्छ। डिसेन्ट नभइकन डेमोक्रेसी हुँदैन, असहमति नभइकन। असहमतिलाई कसरी हेर्ने, कसरी डाइजेस्ट गर्नेमा त्यसमा डेमोक्रेसीको डिग्री अफ डेमोक्रेसी कति डेमोक्रेटिक छ राज्य भन्ने कुरा चाहिँ त्यसले मापन गर्छ, त्यो डिसेन्टलाई पचाउने नपचाउने कुराले। र अहिले अब जुन यो हाम्रो जनविद्रोह भयो, जेनजीको यो रेभोल्युसन भयो, म त रेभोल्युसनै भन्छु, विद्रोह, हाम्रो इन्द्रजीले भनेको जस्तै कुरा कम्प्लिटली टोटली अग्री विथ हर। र जुन भयो यो पनि कस्तो भने एउटा यो सहँदा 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 एउटा आउटबर्स्ट भएको जस्तो, डिसेन्ट, डिसएग्रिमेन्ट अथवा असहमति हुँदा हुँदा त्यो असहमतिलाई एउटा कम्प्लिटली नकारेको अवस्थामा एउटा भएको विस्फोट जस्तो लाग्छ मलाई चाहिँ। र यो चाहिँ हामीले अनि फेरि कस्तो भने हाम्रो एथ र नाइन्थको पनि अब हाम्रो सिभिल सोसाइटीको कुरा पनि भइरहेको छ, सिभिल सोसाइटी नागरिक समाजको पनि, र नागरिक समाजले कसरी हेऱ्यो यो विद्रोहलाई भनेर भन्ने खालको कुराहरू पनि म अलिकति गर्छु। र नागरिक समाज को हो भनेर भन्ने कुराहरू पनि अब इन्द्रजीले गरिसक्नु भएको छ, मैले रिपिट गर्नु परेन। तर हाम्रो के भयो भनेर यो समसामयिक कन्टेम्पोरेरी के भयो त, जेनजी विद्रोह पछि के भयो, कस्तो खालको नेरेटिभ्सहरू बिल्ड हुन थाल्यो, ठिक हो होइन, भयो भएन भन्ने खालको कुरा यसो मेरो आफ्नो टु सेन्स, मेरो दुई पैसा म अगाडि राख्छु। सो यो डिसेन्ट चाहिँ यो डेमोक्रेटिक आचरण भित्रै पर्छ, डिसेन्टलाई कति खप्न सक्ने कति खप्न नसक्ने भनेर भन्ने कुरा। र यो रेभोल्युसन भयो, रेभोल्युसन भएपछि सरी यो मुभमेन्ट भयो, 8 तारिकको मुभमेन्ट भयो, 8 तारिकको मुभमेन्टमा त्यसपछि राज्यले गरेको हिंसा भयो, त्यो पनि एउटा टलरेन्स, यो इन्टलरेन्ट आचरण, अलिकति सहन नसक्ने अलिकति इन्टलरेन्ट आचरण देखियो त्यहाँबाट अनि विस्फोट भएर 9 तारिकमा गएको हो। र 9 तारिकमा त्यत्रो भायोलेन्स, त्यत्रो हिंसाहरू भयो। हामीले हेर्दाखेरि डेमोक्रेसी फस्टाउने नफस्टाउने कुरा चाहिँ हाम्रो यो नेसनल कल्चरमा पनि डिपेन्ड गर्छ। र यसो हेर्दै जाँदाखेरि हाम्रो यो डिसेन्टलाई टलरेट गर्ने कल्चर चाहिँ कहीँ पनि छैन। र हाम्रो सिभिल सोसाइटीमा पनि उहाँले जुन भन्नुभयो सिभिल सोसाइटी को हो भन्दाखेरि चाहिँ जुन एक्टर्सहरू, be it organizations, agencies or individuals in between the market and the state, राज्य र बजारको बिचमा त्यो जुन स्पेसमा एक्ट गर्ने एक्टर्सहरू अर्गनाइजेसनको हिसाबले पनि इन्डिभिजुअलको हिसाबले पनि उनीहरूलाई चाहिँ सिभिल सोसाइटीको मेम्बर्सहरू भनिन्छ। र उनीहरूको हाम्रो भनौँ न, उनीहरूको हाम्रै पनि लेभल अफ टलरेन्स कति छ भन्दाखेरि हाम्रो सिएसओज यो एनजिओजहरूमा पनि हाम्रो डेमोक्रेटिक आचरण कतिको छ, हामीले कतिको प्र्याक्टिस गर्छौँ डेमोक्रेटिक आचरण, हाम्रो नेपोटिजम कतिको छ, क्रोनिजम कतिको छ, यो फेभरेटिजम कतिको छ भन्ने खालको कुराहरू, त्यो कुराले पनि यो नेसनल कल्चरलाई डेभलप गर्छ। र यसो अहिले समग्रमा हेर्दै गर्दाखेरि म धेरै 1990बाट अगाडि नबढौँ, 2004देखि यतापट्टि हेर्दाखेरि पनि हाम्रो चाहिँ यो डेमोक्रेटिक आचरणको अलिकति डेभलपमेन्टमा कमी भएको हो कि जस्तो लाग्छ, किनभने नेपोटिजम पनि असाध्यै नै छ, क्रोनिजम पनि छ। हाम्रो अहिले उसमा यो करप्सन पर्सेप्सन इन्डेक्समा हामीले राम्रोसँग फेयर गरिसकेका छैनौँ, गरिरहेको छैनौँ। लास्ट इयरको भन्दा हाम्रो स्कोर घटेको छ। If I'm not mistaken last year 35 थियो, अहिले 34 छ हाम्रो CPI, corruption perception index. हाम्रो यो साउथ एसियामा हामी बङ्गलादेश र पाकिस्तान पछि छौँ हामी, भनेपछि इन्डिया, श्रीलङ्का र भुटानभन्दा पछाडि, बङ्गलादेश र पाकिस्तानभन्दा अगाडि छौँ। सो हामी मिडियनभन्दा अझै पनि तल नै छौँ। हामीले खास सानो छ हाम्रो राज्य, हामीले त्यस्तो एकदम ठुलो एफर्ट नलाइकन हामीले चाहिँ अलिकति लेस करप्ट हुन सक्ने ठाउँमा हामी छैनौँ त्यो कुरा। सो यो नेपोटिजम, क्रोनिजमले गरेर नै करप्सन बढ्ने हो।
भनेपछि यो सबै it all boils down to how you perceive, कसरी चाहिँ डिसेन्ट कसरी पर्सिभ गरिरहेको छ। समग्रमा हाम्रो नेसनल कल्चर चाहिँ यो डिसेन्टलाई कसरी हेर्ने भनेर भनेको। तपाईँको पोलिटिकल पार्टिजमा हेर्नुहोस्, अब गगनजीको मैले देखिरहेको थिएँ हिजो हो कि अस्तिको कुरा, उहाँले भनिरहनु भएको थियो एउटा अलमोस्ट आत्मग्लानी जस्तो पनि र एउटा कन्फेसनै जस्तो पनि, र मैले चाहिँ बोल्नु पर्थ्यो, मैले बोलिनँ भनेर भन्ने खालको। किन बोलिनँ भन्दाखेरि किनभने डिसेन्टलाई टलरेट गरिँदैन थियो। नेपाली काङ्ग्रेसमा पनि डिसेन्टलाई टलरेट गर्ने हिस्ट्री छैन, एमालेमा पनि छैन। तपाईँले देखिहाल्नुभयो, उषाजी यहीँ नै हुनुहुन्छ, बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाको डिसेन्टलाई कसरी युएमएलले हेरेको थियो भन्ने कुरा अहिले रासोपामा पनि त्यही भइरहेको छ। एउटा यहाँ त कस्तो भने रामायणबाट लिएर आएको जस्तो एउटा स्टोरी, राम लक्ष्मण त्यसपछि हनुमान त्यसपछि वानर सेना भने जस्तो डिसेन्ट कसैले गर्छ भने त्यसलाई एकदमै नै यो भिलिफाई गर्ने जस्तो खालको त्यस्तो खालको आचरण आएको छ। भनेपछि हाम्रो पोलिटिकल पार्टिजमा पनि त्यो डेमोक्रेटिक आचरण देखिँदैन, हाम्रो सिभिल सोसाइटीमा पनि त्यो आचरण देखिँदैन। र सिभिल सोसाइटी हामी अलिकति कमजोर भएको हौँ कि त्यो पोलिटिकल पार्टिजमा त्यो यो अनडेमोक्रेटिक आचरणलाई चाहिँ हामीले खबरदारी गर्न नसकेको अथवा ए तिमीहरू अनडेमोक्रेटिक भयो भनेर भन्न नसकेको अवस्था, त्यो अवस्थाले गरेर जे भित्रायो 9 तारिक त्यसको भागीदार हामी पनि छौँ कि भन्ने जस्तो लाग्छ। मैले एकदमै यो थियोरिटिकल कुराहरू इन्द्रजीबाट आइसकेको छ, मैले चाहिँ मोर अलिकति कन्भर्सेसनल हिसाबले मैले कुरा गरेँ यो। र अब किन भयो यो विद्रोह भन्दाखेरि अनइम्प्लोइमेन्ट रेट पनि त्यतिकै छ हाम्रो अहिले 20%, झन्डै 21% छ, 20.8। हाम्रो 71% लिट्रेसी रेट छ भने 29% इलिट्रेसी छ। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो बेलामा 90sमा हामीलाई पढाउँदाखेरि चाहिँ यो इकोनोमिक डेभलपमेन्ट र political development they go hand in hand भनेर भन्ने त्यसरी सिकाइएको थियो। भनेपछि त्यही कुराले होला पभर्टी हाम्रो यो एमपिआई भन्छन् होइन, मल्टिपल पभर्टी इन्डेक्स चाहिँ त्यो अलिकति घटेको अवस्था छ। त्यो गर्दाखेरि नै होला यो पोलिटिक्समा चाहिँ रुचि बढेको, किनभने त्यो भएपछि पभर्टी रेट घटेपछि चाहिँ पोलिटिकल इन्ट्रेस्ट चाहिँ अलिकति बढ्ने भनेर थ्योरिजहरूले देखाइरहेको छ। त्यही भएर पनि यो यहाँ चाहिँ अलिकति हामी एज सिटिजन्स, हामी नागरिकको भूमिका हामीले चाहिँ अलिकति बढी अकाउन्टेबल भएर हामीले यो भूमिका हामीले फुलफिल गर्न खोजेको हो कि जस्तो पनि लाग्छ। त्यही भएर पनि हामी उत्र्यौँ सडकमा, नत्र भने अलिकति एपथी जस्तो थियो, त्यति बेला भएन। हाम्रो youth migration 600,000 per year होइन, वर्षको 1700, सरी दिनको 1700 को हिसाबले चाहिँ युथहरू बाहिर पलायन भइरहेको अवस्था छ। भनेपछि चरम सीमामा एउटा फ्रस्ट्रेसन छ। सो यो कारणले गर्दा कतै न कतै त विस्फोट हुनुपर्ने नै थियो। र अर्को कुरा चाहिँ मलाई कस्तो भने यो नागरिक समाजबाट आएको जुन एउटा नेरेटिभ आयो, जुन चाहिँ 8 र 9 तारिकलाई चाहिँ अलिकति छुट्याउन खोजियो। र मलाई एकदम, मैले अहिले गगन थापाको पनि मैले कुरा गरेँ, मलाई अलिकति इम्प्रेसिभ लागेको उहाँले चाहिँ भनेको कुरा अलिकति इम्प्रेसिभ लागेर यहाँ मैले सेयर गरिरहेको छु। उहाँले चाहिँ यो क्युमुलेटिभ हिसाबले हेर्नुपर्छ भनेर भन्दै हुनुहुँदो रहेछ। पहिलोचोटि मैले कुनै पोलिटिकल एक्टरले चाहिँ यो क्युमुलेटिभ हिसाबले हेर्नुपर्छ भनेर भनेको सुनेको पहिलोचोटि। र नत्र भने सबैजनाले 8 तारिकको र 9 तारिकलाई चाहिँ छुट्याउनुपर्छ, 8 तारिक चाहिँ जेन्जीले गरेको, 9 तारिक चाहिँ इन्फिल्ट्रेट भएर गरेको हो भनेर भन्ने कुराहरू भइरहेको थियो। एउटा त्यसमा चाहिँ अलिकति बुझाइको अभाव पनि हो कि भन्ने जस्तो पनि लाग्छ मलाई, as a student of political science मलाई त्यस्तो लाग्छ। किनभने 8 तारिकमा सेनिटाइज एउटा अर्बनाइज हिसाबले अगाडि बढाएको थियो, त्यसपछि यो राज्यबाट घात भयो, त्यसपछि आएर 9 तारिक भएको हो। र 9 तारिकमा पनि त्यो आक्रोशले मबलाई चाहिँ सडकमा निम्तायो र मब सडकमा गइसकेपछि मब साइकोलोजी अथवा मब मेन्टालिटी भनेको त्यो प्रिडिक्ट गर्न गाह्रो खालको एको भयो, प्रिडिक्ट गर्न गाह्रो खालको कुरा हो त्यो चाहिँ। मब एकचोटि अक्युमुलेट भइसकेपछि कसरी त्यो मबले रियाक्ट गर्छ भनेर भन्ने खालको कुराहरू चाहिँ त्यो भन्न एकदमै नै गाह्रो हुन्छ। त्यसैले मब अक्युमुलेट भएपछि त अब त्यो भयो, हिंसा भयो त्यो, र त्यसमा सबैजना थिए। अब यहाँ आइरहेछ यो रिपोर्टहरू ट्रिकल भइरहेछ, वाइसिएलको दुर्गा प्रसाईको गुन्जहरू, त्यसपछि रासोपाको पनि, फेरि अब अहिले एमालेको पनि भनेर भनेपछि त्यति बेला अब को कसको भनेर भन्ने सबै नेपाली थियौँ, सबै आक्रोश भएको थियो, त्यो सबै आक्रोशित थिए, सडकमा उत्रे, मब भयो र मब मेन्टालिटी, त्यो मब एउटा मब साइकोलोजीमा जे जे भयो भयो भन्ने यस्तो खालको त्यस्तो खालको बुझाइ गरेर हामी यो राज्यको भनौँ न गभर्मेन्टको एउटा गुड गभर्नेन्स दिनको सट्टा हाम्रो चाहिँ विकनेसेसहरू भयो, करप्सन एकदम चरम सीमामा पुगेको छ। यो सबैको एउटा यसको यो रिफ्लेक्सन हो, यो चाहिँ यसको यो रियाक्सन हो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र यो आर्सनकै कुरा गर्दाखेरि पनि अहिले इन्द्रजीले भनिसक्नुभयो यो रिभोल्ट रेभोल्युसन हो कि मुभमेन्ट हो भनेर भन्ने कुरा, र उहाँले नै भनिसक्नुभयो भाइलेन्स कतिको भएको छ भनेर। हामीले हेर्ने भनेको त कम्पेयर गरेर नै हेर्ने हो, कम्पेयर कन्ट्रास्ट गरेर नै हेर्ने हो। कम्पेरिटिभिस्टले कन्ट्रिजहरूमा भएको रेभोल्युसन्सहरू कम्पेयर गरेर हेर्छ। हेर्दाखेरि तपाईँले फ्रेन्च रेभोल्युसनको नाम लिनुहोस् अथवा इन्डियन इन्डिपेन्डेन्स मुभमेन्टको नाम लिनुहोस् अथवा रसियन रेभोल्युसनको कुरा गर्नुहोस् अथवा तपाईँले यो उसको यो हाम्रो एरब स्प्रिङ्सको कुरा गर्नुहोस्, यो सबै रेभोल्युसन जसलाई चाहिँ रेभोल्युसन भनेको थियो त्यहाँ किलिङ्सहरू होइन र आर्सन अथवा आगजनी यहाँ जे जे भयो त्यही त्यही भएको थियो। भनेपछि कम्पेरिटिभली टेम्प्लेट हेर्दाखेरि चाहिँ यहाँ जे भएको थियो जुन हामीले रेभोल्युसन भनेर हामीले चाहिँ नामाकरण गरेको विद्रोह छ, उनीहरू त्यो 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 विद्रोहमा पनि यस्तै यस्तै खालको कुरा भएको भएर मलाई पनि यो चाहिँ मुभमेन्ट होइन, यो चाहिँ रेभोल्युसन नै हो भनेर भन्न मन लाग्छ। त्यो छ। र यो आर्सनको कुरा गर्दाखेरि पनि यो बुझ्नुपर्ने कुरा के भने केही कुरामा चाहिँ एक प्रकारको त्यो यो वितृष्णा भयो भने त्यो आगजनी भने चाहिँ यो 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 अब मब साइकोलोजी पढ्दाखेरि पनि अथवा आर्सनको एउटा यो इनडेप्थ एनालिसिस गर्दाखेरि पनि यो चाहिँ सिम्बलिजम पनि हो। सो you burn something होइन, त्यो चाहिँ प्युरिफाई गर्नलाई पनि अथवा त्यसलाई चाहिँ राख बनाइदिनलाई पनि बर्न गर्ने भन्ने जस्तो खालको कुरा, यो डिस्ट्रक्सन अफ the old अनि बर्दिङ अफ समथिङ न्यू भन्ने जस्तो पनि हो आगजनी भन्ने कुरा। त्यो पनि अर्को पोलिटिकल ट्याक्टिक पनि हो यो चाहिँ, किनभने यसले चाहिँ छिटो एकदमै सानो थोरै एफर्टमा ठुलो क्षति बनाउने कुरा पनि हो यो आगजनी भन्ने कुरा। त्यही भएर त्यो सजिलो ट्याक्टिक हो। त्यो धेरैजना धेरैचोटि धेरैवटा रेभोल्युसनमा धेरैजनाले अपनाएको ट्याक्टिक पनि हो। र यसको साइकोलोजिकल इम्प्याक्ट पनि इमेन्स छ, किनभने यो डर त्रास एउटा चाहिँ इन्स्टिल गर्नलाई पनि, अपोजिसनलाई त्रास इन्स्टिल गर्नलाई पनि यो आगजनी गरिन्छ। सो यो आगजनी नेपालमा पनि भयो। भनेपछि यो इन्द्रजीले भने जस्तै मुभमेन्ट भयो, movement basically turn into revolution, एउटा एक्सन भयो राज्यबाट, त्यो राज्यको एक्सनको विपरीत रियाक्सन चाहिँ यो म्यासिभ एकदम यो डिस्ट्रक्टिभ हिसाबले भयो। सो विद्रोह र अब हाम्रो यो नागरिक समाजले चाहिँ अघि इन्द्रजीले भने जस्तै एउटा इन्ट्रेस्ट बेस भएर हो कि के भएर हो, त्यसमा चाहिँ अलिकति हामीले चाहिँ यो सेनिटाइज र अनसेनिटाइज अथवा 8 तारिक र 9 तारिकको, 8 तारिकको चाहिँ एक्चुअल जेनजी रेभोल्युसन र 9 तारिकको होइन भन्ने जस्तो खालको कुराहरू आइरहेछ। जेनजीहरूको उहाँहरूकैबाट पनि हामीले यस्तो गर्न खोजेको होइन भनेर भन्ने खालको कुराहरू आइरहेछ। त्यसरी त्यो चाहिँ अब यो हामीले एउटा नेसनल डायलग गर्नुपर्ने हो कि यो चाहिँ, किनभने जेनजीको रेभोल्युसन मात्रै नभएर मलाई चाहिँ 9 तारिकको चाहिँ यो समग्र नेपालीहरूकै त्यो जुन आक्रोश छ अभिभावकको हिसाबले अथवा भनौँ न दाजुभाइ दिदीबहिनी धेरैजना मरे, 70 प्लस 70 भन्दा माथि 76 वटा डेथ्स को त्यसको त्यो आक्रोश त छँदै थियो। त्यसैले यो चाहिँ एउटा समग्रमा एउटा रेभोल्युसनको रूप लियो। सो अहिले मैले त्यही यो अलिकति मबको पनि कुरा गरेँ, मैले यो सिभिल सोसाइटीको पनि, फेरि सिभिल सोसाइटीको पनि एउटा कस्तो भने हामीले सिभिल सोसाइटी भन्ने बित्तिकै धेरै जसो चाहिँ एउटा पोजिटिभको एउटा कनोटेसन जस्तो सिभिल सोसाइटी भनेको राम्रै नै हुनुपर्छ, छ डेमोक्रेसीको लागि सिभिल सोसाइटी चाहिन्छ नै भन्ने खालको त्यस्तो खालको बुझाइ पनि छ। तर एट टाइम्स यो कस्तो भने कन्सोलिडेटेड डेमोक्रेसीमा चाहिँ सिभिल सोसाइटीले चाहिँ एकदमै आर्ड एउटा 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 टेवाको रूपमा काम गर्ने, तर इमर्जिङ यो नुभो डेमोक्रेसिज भन्छन् त्यसमा चाहिँ कहिलेकाहीँ सिभिल सोसाइटीले पनि अलिकति डिभाइसिभ रोल भनौँ न आइडेन्टिटी बेस्ड एउटा अदरिङ गरेर सिभिल सोसाइटी नै अनडेमोक्रेटिक भएको त्यस्तो खालको उदाहरण पनि छ। त्यसैले अब हाम्रो त्यो पनि हामीले चाहिँ अलिकति इम्पेरिकल हिसाबले नै पनि सिभिल सोसाइटीको कुन कुन देशमा कस्तो कस्तो खालको एउटा कन्ट्रिब्युसन छ भनेर त्यो पनि हेर्न जरुरी छ कि। सो यो सबै भनेर मैले चाहिँ अहिले अब क्वेसन आन्सरको लागि चाहिँ म उ गर्छु। एन्ड this. धन्यवाद।